हेलो नमस्कार साथीहरू, म राजेश सिंह यहाँ विराटनगरबाट। अहिले चाहिँ म आज यो ठ्याक्कै ट्राफिक चोकको नजिकै रहेको एउटा के अरे ट्याक्स कार्यालय अफिसको जस्ट अपोजिट साइडमा आएको छु। यहाँ अहिले यहाँबाट चाहिँ यो अफिसको जस्ट अगाडिपट्टि बाट म तपाईँहरूलाई यो चाहिँ ट्याक्स कार्यालय अफिस हो, कर कार्यालय अफिस। त्यसको चाहिँ यता साइडमा ट्राफिक चोकदेखि जस्ट अपोजिट साइडमा रहेको यो एउटा पसल छ, जुन चाहिँ पसलको नाम हो Caliber shoes made in Nepal ब्रान्डको। अनि आज म चाहिँ यहाँ आएर तपाईँहरूलाई चाहिँ यो नेपालमा बनेको सुजको स्टोरमा, पसलमा के अरे गएर नेपालमै बनेको विभिन्न प्रकारको त्यो सुजहरू, सुज जुत्ताहरू, मोडलहरू, त्यसको क्वालिटीहरू, प्राइसहरूको बारेमा चाहिँ तपाईँहरूलाई म एउटा भ्यालुएबल इन्फर्मेसन दिनको लागि चाहिँ म विचार गरेँ। अनि त्यसै गर्दाखेरि अहिले चाहिँ म तपाईँहरूलाई लोकेसनको लागि यहाँ अगाडिपट्टि यो अहिले उसको गेटमा, पसलको गेटको अगाडि तपाईँहरूलाई म चाहिँ त्यो बोर्ड देखाउँदै, त्यसपछि चाहिँ अझ तपाईँलाई क्लियरली सबै लोकेसनहरू चाहिँ कुनै कन्फ्युजन नहोस् भने त्यही साइडबाट चाहिँ उतातिर न्युरो जान्छ, न्युरो हस्पिटलतिर। अनि यहाँनिर चाहिँ अब अहिले ठ्याक्कै मेन रोडमा, यो भनेको मेन रोडमा रहेको यो क्यालिबर सुज पसल, जुन चाहिँ मेड इन नेपालको ब्रान्डेड पसल। त्यस पछाडि चाहिँ यहाँ जस्ट अगाडि तपाईँलाई त्यो हनुमान मन्दिरको त्यो बाटो देखाउँदै, अनि म बिस्तारै पहिला चाहिँ तपाईँलाई चाहिँ यो पसलमा रहेको डिस्प्ले गरेर राखेको बाहिरबाट नै एकपल्ट चाहिँ सरसरी म यो एउटा चाहिँ ओभरभ्यू आर्टलुक म देखाउँछु। त्यस पछाडि चाहिँ पसलको चाहिँ यो खालको सिस्टममा राखिएको छ। त्यसपछि चाहिँ बिस्तारै त्यहाँबाट यो सबै देखाइसकेपछि त्यस पछाडि म चाहिँ तपाईँहरूलाई चाहिँ भित्र गएर चाहिँ सबै कुरा राम्रोसँग देखाउन खोजिरहेको छु। अनि यहाँ अहिले बाहिरबाटै देख्न सक्नुहुन्छ दर्शकहरू, यो अहिले सुजहरूको यो फ्रेममा राखिएको के अरे यो अहिले म पसलको चाहिँ बाहिरकै एउटा चाहिँ यो भिडियो देखाउँदै, त्यस पछाडि चाहिँ अझ पनि लोकेसनहरू क्लियर हुनुको लागि यो मेन रोडको यतातिर ट्राफिक चोक, यतातिर ट्राफिक चोक अनि ट्राफिक चोक देखिरहनु भएको छ तपाईँहरूले मजाले के अरे क्यामेरामा। त्यस पछाडि जस्ट त्यसैको नजिकमा रहेको यो Caliber shoes made in Nepal, अब यहाँ बोर्ड देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ म बिस्तारै त्यो पसलभित्र गएर चाहिँ तपाईँहरूलाई बिस्तारै बिस्तारै त्यो पसलमा रहेको चाहिँ जति पनि नमुना डिजाइनहरू छ अनि ब्रान्डहरू छ, त्यसको प्राइसहरूको बारेमा देखाउँदै पहिला चाहिँ सर यहाँ रहेको मोडलहरू तपाईँलाई देखाउँछु। त्यस पछाडि चाहिँ यो प्राइसको बारेमा चाहिँ अहिले कुरा गरौँला, अनि यो केले बनेको, कहाँ बनेको भन्ने कुराहरू। अनि यसरी चाहिँ वान बाई वान तपाईँहरूलाई चाहिँ म यो देखाउँदै जाँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ दर्शकहरू, के अरे त्यो सबै मोडलहरू चाहिँ म तपाईँहरूलाई अहिले देखाउँदैछु। पहिला मेरो चाहिँ उद्देश्य के हो भने यो मोडलहरू पहिला देखाउने, अनि यहाँ रहेको जति पनि मोडलहरू डिजाइनहरू छ, यो ट्रेन्डिङ सुजहरू जति पनि छ त्यो सर तपाईँलाई देखाउने। त्यसपछि चाहिँ बिस्तारै म चाहिँ उता सबैतिर देखाइसकेपछि अनि त्यस पछाडि चाहिँ म तपाईँहरूलाई चाहिँ यसको प्राइसहरूको बारेमा अनि यो टिकाउको बारेमा, वारेन्टी ग्यारेन्टी अनि यो तपाईँको डेलिभरी सिस्टमहरूको बारेमा, यसको वेबसाइटको बारेमा के अरे सबै बुझौँला। यहाँ हेर्न सक्नुहुन्छ कति धेरै डिजाइनहरू चाहिँ यो एउटा वालमा एउटा फ्रेममा देख्न सकिन्छ। यो भनेको अहिले एउटा मात्रै हो। अनि अर्को यो ऱ्याकतिर हेर्न सक्नुहुन्छ दर्शकहरू, यहाँनिर चाहिँ यसरी तपाईँलाई यो प्योर लेदरको भन्दा पनि लेदरको अप्सनल चाहिँ मेटेरियलबाट बनेको हो। यो लेदर कुनै पनि अब जीवजन्तु जनावरको चाहिँ के अरे यो हत्या नगरिकनै अब अथवा कुनै पनि जीवजन्तुको चाहिँ के अरे लेदर प्रयोग नगरिकनै त्यसको लेदरको साटोमा चाहिँ एउटा अप्सनल के अरे जुन हुन्छ त्यसलाई के लेदर भन्छ त्यो मलाई थाहा भएन। अनि त्यसको चाहिँ के अरे त्यसबाट बनेको, तर एकदम लेदरभन्दा पनि धेरै नै मजबुत, टिकाउ, दह्रो भनेर चाहिँ सुन्न पाइन्छ। अनि यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकहरू, के अरे म अहिले वान बाई वान यो मोडलहरू सबै देखाउँदै गइरहेको छु, यहाँ हेर्नुहोला। अनि त्यसपछि चाहिँ के अरे यो म आज यहाँनिर चाहिँ भएको पसलमा रहेको जति पनि के अरे मोडलहरू छ सबै मोडलहरू म तपाईँहरूलाई राम्रोसँग देखाउँछु पहिला। अनि त्यस पछाडि तपाईँले चाहिँ यो मेरो ब्लग मार्फत चाहिँ राम्रोसँगले हेर्न सक्नुहुन्छ कुन कुन मोडलको रहेछ, कति मोडलको रहेछ, अनि मोडल डिजाइनहरू, त्यस पछाडि अहिले ट्रेन्डिङमा चल्नेहरू, त्यस पछाडि चाहिँ यो प्राइजहरू के कस्तो छ त्यो कुराहरू चाहिँ म बुझाउँला। अनि अलिकति उहाँ चाहिँ पसलको चाहिँ सञ्चालक भनौँ कि स्टाफ भनौँ, अब एकछिन पछाडि हामी उहाँसँग पनि परिचय लिउँला दर्शकहरू। त्यस पछाडि चाहिँ के अरे यसरी हेर्न सक्नुहुन्छ यो बिस्तारै म यहाँको सेल्सम्यान पनि यहाँनिर अलि बिजी व्यस्तता भएको देखिन्छ। अनि अहिले यहाँ ग्राहकहरू चाहिँ आउनुभएको छ। यो समयको लगभग तपाईँको 7:30 बजे साँझको चाहिँ भिडियो यहाँ देख्न सक्नुहुन्छ। क्यालिबर मेड इन नेपालको त्यहाँ लोगो, त्यस पछाडि चाहिँ यतातिर चाहिँ यो काउन्टर, अनि त्यस पछाडि यतापट्टि देख्न सक्नुहुन्छ मजाले यो सुजको मोडलहरू। अनि यसभित्र अब पाइने सुजहरूको जति पनि छ सबै खालको सुजहरू यहाँनिर देखाउँदै म तपाईँहरूलाई। अनि यसरी राम्रोसँगले चाहिँ सम्पूर्ण भिडियोहरू चाहिँ के अरे अन्तिमसम्म हेर्नुहोला। अनि हेर्दै जाँदाखेरि चाहिँ अब आफूलाई चाहिँ कुनै यदि केही कुराहरू सोध्नु मन लाग्यो भने मेरो कमेन्ट मार्फत चाहिँ तपाईँले चाहिँ सोध्नु सक्नुहुन्छ। के अरे यहाँनिर राम्रोसँगले चाहिँ हेर्दै जानुहोला। अनि के अरे मैले तपाईँहरूलाई चाहिँ यो हरेक खालको, हरेक मोडलको, हरेक नमुनाको चाहिँ के अरे यो डिजाइनहरू चाहिँ म तपाईँहरूलाई अहिले देखाउँदैछु दर्शकहरू। यहाँनिर चाहिँ बिस्तारै के अरे हेर्नुहोला धेरै राखेर। लगभग हाम्रो यो 44 मिनटको भिडियो रहनेछ र यो 44 मिनटभित्रमा म चाहिँ यो सुज पसलको सम्पूर्ण मोडलहरू, प्राइजहरू अनि तपाईँहरूलाई चाहिँ वान बाई वान गरेर चाहिँ म देखाउँछु। तपाईँहरूको चाहिँ के अरे बिहे पार्टी प्रोग्रामहरूको लागि चाहिँ के अरे बिहे पार्टी प्रोग्रामहरूको लागि अब यत्तिकै क्याजुअली लाउनुको लागि पनि, अनि यो के अरे तपाईँको पार्टी सुजहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँनिर देख्न सकिन्छ दर्शकहरू। राम्रोसँगले हेर्नुहोला। अनि के अरे यो एकदमै राम्रो क्वालिटीको लेदरको अप्सनलमा चाहिँ भन्नाले यो हाम्रो ओरिजिनल लेदरबाट चाहिँ होइन अरे, लेदरको चाहिँ अप्सनल के अरे मेटेरियलबाट बनेको, तर एकदम लेदरभन्दा पनि धेरै नै टिकाउ हुने भन्ने कुराहरू चाहिँ मैले यहाँ स्टाफबाट चाहिँ जानकारी पाएँ। अनि त्यही जानकारी तपाईँहरूलाई पनि म यो साझा गर्दै, किनभने के अरे तपाईँहरूले चाहिँ अब घरमा बसेर पनि मेरो ब्लग भिडियो मार्फत तपाईँहरूले चाहिँ यो राम्रोसँगले चाहिँ हेर्न सक्नुहुन्छ। मोडलहरू, क्वालिटीहरू, प्राइजहरू अनि आफूलाई मन परेको सुजहरू चुज गर्न सक्नुहुन्छ। अहिले दर्शकहरू फेरि पनि तपाईँहरूलाई सबैजनालाई चाहिँ नमस्कार। म चाहिँ यहाँ ठिक्क यो मेन रोडको चाहिँ ट्याक्स अफिसको जस्ट अपोजिटमा रहेको यो क्यालिबर सुज मेड इन नेपालको एउटा सोरुममा चाहिँ, ब्रान्डेड सोरुममा चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ बोर्डको सहित देखाउँदै म यहाँनिर चाहिँ आएको छु। अनि एकैछिन पछाडि हामी सर यो सबै कुराहरू चाहिँ आफ्नै हिसाबले देखाइसकेपछि चाहिँ तपाईँलाई त्यसको प्राइजहरू चाहिँ यो सम्भव छैन, यो हजारौँ डिजाइनमा रहेको चाहिँ हजारौँ नमुना रहेको के अरे जुत्ताको मोडलहरू रहेको छ। अनि यहाँनिर चाहिँ सेल्स स्टाफ के अरे बिजी व्यस्तता भएकोले गर्दाखेरि अहिले उहाँहरूलाई चाहिँ लिएर मैले चाहिँ वान बाई वान प्राइजहरूको बारेमा चाहिँ कुरा गर्न चाहिँ अलिकति पोसिबल भएको छैन। यहाँनिर चाहिँ अलिकति स्टाफहरू सीमित नै रहेको छ। त्यसले गर्दा यो साँझको बेलामा अब कस्टमर अलिकति आइरहने हुँदा उहाँहरूको चाहिँ अब प्राइभेसीलाई म ख्याल राख्दै के अरे उहाँहरूको चाहिँ के अरे भिडियो नगर्दै म चाहिँ मेन मेरो मोटिभ भनेको नै तपाईँलाई चाहिँ यो के अरे जुत्ताहरूको मोडलहरू सबै कुराहरू चाहिँ के अरे देखाउँदै तपाईँहरूलाई चाहिँ एउटा इन्फर्मेटिभ भिडियो चाहिँ म दिन गइरहेको छु। अनि यो चाहिँ जति पनि देखाएको योहरू छ त्यहाँनिर चाहिँ तपाईँले चाहिँ फ्रेमको तल प्राइस ट्यागमा चाहिँ मजाले हेर्न सक्नुहुन्छ। प्राइजहरू चाहिँ एकछिन भिडियोलाई पज गरेर रोकेर हेर्न सक्नुहुन्छ। के अरे यसरी भिडियोलाई रोकेर हेर्नुहुन्छ त्यो तल हरेक हरेक ठाउँमा मैले प्राइजहरू चाहिँ मैले देखाइदिएको छु। भन्न खोजेको के भने मैले यहाँनिर चाहिँ बुझ्दाखेरि चाहिँ तपाईँको 2-3 हजारदेखि लिएर 5-6 हजारको एभरेजमा मैले देखेँ प्राइजहरू। कहीँनिर चाहिँ 3 हजार, कहीँनिर 4 हजार, कहीँ 5 हजार, कुनै 6 हजार। अब त्यो कुनको के कति रहेछ भनेर चाहिँ त्यो चिज चाहिँ अब तपाईँले बिस्तारै त्यहाँनिर चाहिँ भिडियोलाई अलिकति स्लो मोसनमा चाहिँ हेर्न खोज्नुभयो भने चाहिँ राम्रोसँगले देख्न सक्नुहुन्छ। यो जुत्ताहरू छ, चप्पलहरू छ, पार्टी सुजहरू छ, अनि यो चाहिँ क्याजुअली लाउने सुजहरू छ। अनि यो सबै डिजाइनहरू हेरेर नै अब तपाईँहरूले चाहिँ निर्णय गर्न सक्नु दर्शकहरू। अनि यो चाहिँ अहिलेको मेरो मूल उद्देश्य भनेको नै के अरे यहाँनिर भएको भित्र रहेको जति पनि मोडलहरू छ त्यो तपाईँहरूमाझ देखाउँ। अब नेपालमै बनेको एउटा गर्व लाग्ने कुरा हो। अनि नेपालमै बनेको सुजहरू पनि यति राम्रो राम्रो क्वालिटीमा, यत्रो राम्रो डिजाइन, अनि यस्तो ब्रान्डेड, यस्तो के अरे ओरिजिनल के अरे मेटेरियलहरू युज गरेर चाहिँ अब बनेको देख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ भोलि पर्सि के अरे अरू सुजहरू भन्दा पनि मलाई जहाँसम्म लाग्छ यहाँ तपाईँ पसलभित्र आउनुभयो भने चाहिँ मजाले तपाईँले चाहिँ कुनै न कुनै, चाहे लेडिज होस् बच्चाको होस्, चाहे के अरे लेडिज जेन्ट्स, अनि यो क्याजुअली पार्टी सुजहरू, अनि यो के अरे हरेक नमुना हरेक मोडलको चाहिँ सुजहरू चाहिँ राम्रोसँगले तपाईँले देख्न सक्नुहुन्छ। यो डिस्प्लेमा यो के अरे रोटेटिङ डिस्प्ले चाहिँ एउटा यसरी चाहिँ घुमाएर चाहिँ देखाउन मिल्ने, अनि यतातिर साइडमा ऱ्याकमा रहेको, अनि त्यसपछि चाहिँ तपाईँको यतातिर के अरे अरू मजाले यहाँनिर चाहिँ सायद मलाई जहाँसम्म लाग्छ मेरो क्यामेरा फ्रेमबाट नै तपाईँले चाहिँ यो मोडलहरू कस्तो कस्तो रहेछ भनेर चाहिँ मजाले हेर्न सक्नुहुनेछ, छुट्याउन सक्नुहुन्छ, देख्न सक्नुहुनेछ। अनि यही कुराहरू चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराउँदै यो भिडियो चाहिँ अब तपाईँहरूको जानकारीको लागि र साथै अब आफ्नै नेपालमा बनेको जुत्ता लाई चाहिँ एउटा विशेष महत्त्व दिँदै अनि अलिकति हामीले त्यसलाई चाहिँ एउटा पोजिटिभ वेमा लिएर चाहिँ एउटा प्रमोसनको हिसाबले पनि यो कुराहरू गरौँ र अर्को के अरे गर्दै गरेको र अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ अलिकति सजिलो होस् भनेर नै यो भिडियोहरू चाहिँ बनाएर चाहिँ तपाईँहरूलाई देखाउँदै हो। के अरे जसले गर्दाखेरि मेरो अहिले चाहिँ अब कुनै बढाइ चढाइ कुराहरू छैन, त्यस्तो हुँदैन पनि, किनभने मैले कुनै पेड प्रमोसन पनि गरेको छैन र मैले यत्तिकै अब क्याजुअली यहाँ अब थाहा भएको के अरे जे जति छ जानकारीहरू तपाईँहरूलाई चाहिँ म देखाउने हो। र अर्को कुरा के छ भन्दाखेरि मैले यस्तै नै भिडियोहरू प्राय विराटनगरको पसलहरूमा, ब्रान्डेड पसलहरूमा चाहिँ सोरुममा अब पाइने इलेक्ट्रोनिक्स डिभाइसेसहरूदेखि जुत्ता चप्पल अनि कपडाहरूको, त्यस पछाडि चाहिँ अरू पनि इलेक्ट्रोनिक्स प्रडक्टहरू अनि सकेसम्म चाहिँ धेरै नै ठाउँको म देखाउने वाला छु। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ अब यो मेरो भ्लग युट्युब च्यानललाई चाहिँ राजेश भाइब्स डेलीलाई चाहिँ तपाईँले चाहिँ अब सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र आफ्नो प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। किनभने अब विराटनगरकै हुनुहुन्छ अथवा विराटनगरभन्दा बाहिर रहनुहुने जति पनि साथीभाइ, दाजुभाइ दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ, अब कतिपय भिडियोहरू चाहिँ अब तपाईँहरूकै अब विशेष इन्फर्मेसनको लागि चाहिँ तपाईँहरूलाई नै जानकारी चाहिँ पुगोस् भनेर नै अब मैले यस्तो के अरे यो भ्लगहरू गरेको हुन्छ, जसले गर्दाखेरि अब आउने कुनै पनि अपडेटहरू तपाईँहरूले चाहिँ मिसिङ नगरिकन चाहिँ हेर्न सक्नुहुन्छ। सायद त्यो तपाईँको लागि चाहिँ भ्यालुएबल थियो होला, सायद तपाईँलाई चाहिँ जानकारी टाइममा अपडेट हुनु जरुरी थियो होला। त्यस्तो चिजहरू चाहिँ मिसिङ नहुनुको लागि तपाईँले के अरे च्यानललाई सब्सक्राइब गरेको चाहिँ हुनुपर्छ। अब त्यो भएपछि अपडेटहरू आउँदाखेरि कुनै पनि नोटिफिकेसनहरू पनि जान्छ, जसले तपाईँले चाहिँ त्यो भिडियोहरू मिस गर्नुहुन्न अनि धेरै कुराहरू थाहा हुनसक्छ। अनि म अहिले चाहिँ यो भिडियो मार्फत कतिपय कुराहरू आफूले पनि बुझ्दै अनि तपाईँहरूलाई पनि म बुझाउँदै यसरी के अरे गइरहेको छु। यहाँनिर चाहिँ अहिले चाहिँ अब मेरो प्रिभियस भिडियोहरू पनि त्यहाँनिर देख्नुहोला च्यानलमा, के अरे अरू सुजहरूको कपडाहरूको बारेमा अनि अरू त्यो इभी इलेक्ट्रोनिक्स स्कुटरहरूको बारेमा तपाईँलाई चाहिँ के अरे त्यसरी चाहिँ म भिडियो मार्फत जानकारी गराएको छु। त्यति प्रोफेसनली चाहिँ अब नभने पनि जति मैले सक्ने थियो, जति मलाई आइडिया थियो, जति म अहिले सिक्ने कोसिस गरिरहेको छु, त्यसैको हिसाबले चाहिँ मैले चाहिँ त्यसरी नै तपाईँहरूलाई चाहिँ त्यो जानकारी त्यहाँनिर गराएको छु। अनि अब कतिपय कुराहरू गर्दाखेरि यहाँनिर चाहिँ अब ब्लग गर्दाखेरि चाहिँ मैले कतिपय कुराहरूमा चाहिँ बोल्न जानेको हुँदैन, तपाईँहरूलाई बुझाउन जानेको हुँदैन। अनि त्यो चाहिँ कस्तो हुन्छ भने अब मैले बुझाउने भन्दा पनि अब त्यस्तै हो, मबाट पनि कति मिस्टेक्सहरू चाहिँ अब भइरहन्छ, नहुने होइन। अनि जसरी सकिन्छ जस्ताको त्यस्तै नै आफ्नो एकदम रियालिटी तरिकाले कुनै पनि कुराहरू चाहिँ मोडिफाई नगरिकन, धेरै ओभर रियाक्ट ओभर एक्टिङ नगरिकन जसरी एक्सप्लेन गर्न सक्छु, जसरी तपाईँहरूलाई बताउन सक्छु, जसरी तपाईँहरूलाई बुझाउन सक्छु, त्यसरी नै मैले बुझाउने कोसिस गरिरहेको हुन्छु। दर्शकहरू, यहाँनिर सुजहरूको मोडलहरू देखाउँदै जाँदाखेरि तपाईँहरूलाई मैले सँगसँगै त्यसको प्राइस ट्यागहरू पनि त्यहाँनिर चाहिँ अब डिस्प्ले गरेको म देखाउँदैछु होइन। अनि त्यो तपाईँहरूले चाहिँ अब राम्रोसँगले त्यो प्राइस ट्यागहरू चाहिँ मा चाहिँ जुत्ताको मोडलको हिसाबले चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै यसको चाहिँ अब प्राइस 3050 रहेको छ। अनि अरूहरूतिर चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउँदै जाँदाखेरि त्यहाँ सबैनिर नै सबै नै देखाएको छु मैले। यो चाहिँ 4150 रहेको छ। अनि अब अर्को चाहिँ मोडलको के अरे सुजहरूमा चाहिँ सुज जस्तै अब यहाँनिर डिस्प्लेमा तपाईँले हेर्न सक्नुहुन्छ प्रष्ट रूपले। अलिकति हल्का भिडियोलाई पज गरेर हेर्नु होला। यो 3850 रहेको छ। भन्न खोजेको यही एभरेजमै छ तपाईँको 3000, 4000 अनि 5000को एभरेजमा छ। अनि राम्रो क्वालिटीको टिकाउ एकदम ग्यारेन्टी अनि फिक्स्ड मा रहेको देख्न पाइन्छ। अनि यसरी चाहिँ तपाईँहरूले चाहिँ यो सबै राम्रोसँगले के अरे हेर्नुहोला। यहाँनिर चाहिँ कस्टमरहरू चाहिँ अब आफ्नो आफ्नो किसिमले चाहिँ अब त्यो सुजहरू हेर्न मन पराउन लिनलाई चाहिँ आउनुभएको। अलिक विराटनगरको जति पनि बस्ने हुनुहुन्छ या बाहिरबाट होला कति दाजुभाइहरू अब या दिदी बहिनी साथीभाइहरू अब बाहिरबाट नै अब आउनुभएको हुन्छ। अनि उहाँहरूले पनि अब ठ्याक्कै पसलमा आइसकेपछि चाहिँ देख्दाखेरि चाहिँ धेरै नै आकर्षक मोडलहरूमा चाहिँ धेरै नै फ्रेस र क्लिन एन्ड क्लियर तरिकाले डिस्प्लेमा चाहिँ अब देखाइएको पाइन्छ, जसले गर्दाखेरि त्यो सुजको क्वालिटीहरू र सुजको मोडलहरू चाहिँ प्रष्टसँगले हामीले चाहिँ बुझ्न सक्छौँ, ठम्याउन सक्छौँ र हेर्न सक्छौँ र राम्रोसँगले चाहिँ हामीले विचार गरेर चाहिँ लिन सक्छौँ। यहाँनिर सबै तपाईँहरू के अरे यो देखाएको जति पनि मोडलहरू छ, म प्राइसहरू सबैको चाहिँ डिस्प्ले गरिदिएको छु त्यसमा चाहिँ भिडियो मार्फत। अब मैले सोचिरहेको थिएँ यहाँनिर के अरे यहाँ सेल्स स्टाफलाई लिएर चाहिँ वान बाई वान प्राइसको बारेमा म गर्नु, तर त्यो चाहिँ गर्नु जरुरी परेन, किनभने अलरेडी नै त्यहाँनिर डिस्प्लेमा चाहिँ सबै कुराहरू देखाइएको छ भने चाहिँ मैले उहाँहरूलाई डिस्टर्ब नगरिकन नै म आफ्नै हिसाबले यति चाहिँ गर्न सक्छु भनेर चाहिँ मैले यसरी तपाईँहरूलाई चाहिँ देखाएँ दर्शकहरू। सरी। अनि यसरी तपाईँहरूले हेर्दै जाँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ के अरे सबैको प्राइसहरू चाहिँ मैले यहाँ बुझाएको छु। अनि हेर्नु होला, यो चाहिँ खास गरेर अझै पनि तपाईँहरूलाई कुनै कन्फ्युजन जस्तो भयो भने चाहिँ यो विराटनगर, मोरङ विराटनगरको मेन रोडको उता उत्तर साइडमा पर्ने हनुमान मन्दिर, दक्षिण साइडमा पर्ने तपाईँको ट्राफिक चोकको बिचमा यो कर कार्यालयको जस्ट अगाडिपट्टि रहेको चाहिँ क्यालिबर सुजको ब्रान्ड सुज पसलमा छौँ अहिले। त्यहीँ भित्र रहेको चाहिँ हामीले चाहिँ अब सबै जुत्ताको मोडलहरू चाहिँ देखाउँदै तपाईँहरूलाई। अनि यहाँ हेर्न सक्नुहुन्छ मजाले के अरे आउनुहोला, भेट्नुहोला, हेर्नुहोला। अब मैले आफ्नो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ अब यो यतिको इन्फर्मेटिभ अब एउटा इन्फर्मेसनको हिसाबले चाहिँ केही कुराहरू जानकारी तपाईँहरूलाई चाहिँ भिडियो मार्फतै देखाउँदाखेरि चाहिँ अलिकति समय लाग्छ, मेहनत लाग्छ। अनि के अरे यसको लागि चाहिँ अब केही पनि होइन, च्यानललाई अलिकति सब्सक्राइब गरिदिएर अनि साथीभाइमा सेयर गरिदिनु भयो भने चाहिँ अझ पनि विराटनगरमा भएको जति पनि प्रडक्टहरूको बारे छ म राम्रोसँगले चाहिँ तपाईँहरूलाई के अरे देखाउँछु।
अनि अहिले लगत्तै अब तपाईँको यो दुई तिनवटा भिडियो पछाडि चाहिँ म चाहिँ प्राय विराटनगरको चाहिँ स्कुल कलेजहरूको बारेमा अनि यहाँको सोरुमहरूको बारेमा अनि बाइक सोरुमको बारेमा, के रिकन्डिसन के अरे बाइक रिकन्डिसन हाउस, त्यस पछाडि केही प्रडक्टहरूको बारेमा तपाईँहरूलाई चाहिँ म भिडियोहरू चाहिँ अपडेट गर्छु होला। अब त्यसरी चाहिँ हेर्दै गर्नु होला। त्यसको लागि सब्सक्राइब गरिदिनु, प्रतिक्रियाहरू आफ्नो के छ कस्तो छ कमेन्ट मार्फत पनि दिन सक्नुहुन्छ, ताकि मलाई पनि थाहा लागोस् मैले गर्ने काम कुरामा चाहिँ कहाँ कति के सुधार गर्नुपर्छ अनि के के कुराहरू अझै तपाईँहरूले हेर्न चाहनुहुँदैछ अनि त्यो जानकारीहरू चाहिँ मलाई हुन्थ्यो। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ जानकारी गर्नुहोला अब कस्तो कस्तो भिडियोहरू तपाईँहरूले हेर्न खोजिरहनु भएको छ अनि के के कुराहरू तपाईँलाई चाहिँ जानकारी चाहिएको छ, म त्यो सम्बन्धी कमेन्टमा चाहिँ हेरेर त्यो सम्बन्धी बुझेर चाहिँ म तपाईँहरूलाई चाहिँ यो के अरे कुराहरू आउने आगामी फर्दर के अरे त्यो अपडेटहरू त्यस सम्बन्धी नै हुनेछ। अब मैले आफ्नो हिसाबले मात्रै के अरे त्यो गर्दै जाँदाखेरि भिडियो बनाउँदै जाँदा देखाउँदै जाँदाखेरि चाहिँ मलाई थाहा लाग्दैन कि तपाईँहरूको ओपिनियन के छ, तपाईँहरू के के कुराहरू हेर्न खोजिरहनु भएको छ अनि कस्तो कस्तो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ अब के अरे को जानकारी चाहिएको छ त्यो मलाई थाहा हुँदैन। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो खालको चाहिँ रिक्वेस्ट गरेको। अनि भिडियो मार्फत तपाईँले पाउने जानकारीमा चाहिँ अब त्यसमा चाहिँ कुनै अरू पनि किसिमको कुराहरूको बारेमा तपाईँले जान्न चाहनुहुन्छ, कुनै ठाउँको बारेमा, कुनै अब नयाँ ठाउँको बारेमा, नयाँ के अरे क्याफेको बारेमा अनि कलेजहरूको बारेमा, स्कुलहरूको बारेमा अनि कुनै प्रडक्टहरूको बारेमा अथवा कुनै मोबाइलको बारेमा हुनसक्छ। के अरे तपाईँहरूले चाहिँ अरू नै कुनै अलि विराटनगरमा विभिन्न प्रकारको चाहिँ अब पसल सोरुमहरू रहेको छ अनि कुनै पनि ठाउँको लागि चाहिँ स्पेसली तपाईँहरूलाई चाहिँ केही जानकारी चाहियो भने भन्नुहोला कमेन्ट मार्फत। अनि म चाहिँ तपाईँहरूलाई चाहिँ के अरे त्यसको बारेमा म जानकारी दिने कोसिस गर्छु। अहिले पनि अब मसँग लिस्टेड तपाईँको यो विराटनगरको 8-10वटा पसलहरूको अनि त्यस पछाडि चाहिँ स्कुल कलेजको अनि केही क्याफेहरूको चाहिँ रहेको छ। त्यो आउने आगामी भिडियोहरू चाहिँ अब बिस्तारै त्यो सम्बन्धी चाहिँ म तपाईँहरूलाई चाहिँ म देखाउँछु। अनि यहाँनिर चाहिँ प्राइजहरू देख्न सक्नु दर्शकहरू, राम्रोसँगले वान बाई वान हेर्नुहोला। अनि यहाँ अरू चाहिँ दर्शकहरू के अरे तपाईँहरूले चाहिँ हेर्दै गरिरहनु भएको छ होला। मैले यहाँनिर चाहिँ अब बिस्तारै त्यो प्राइजहरूको बारेमा अनि यो सुजहरूको मोडलहरूको बारेमा सबै राम्रोसँग देखाउँदैछु। त्योहरू चाहिँ अब राम्रोसँगले हेर्नुहोला। अनि भिडियोलाई सम्पूर्ण भिडियोलाई हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो क्यालिबर सुज पसलको चाहिँ ब्रान्डेड नेपालमा बनेको चाहिँ नेपालमै बनेको जुत्ताहरूको बारेमा अलिकति राम्रो जानकारी पाउनुहुन्छ। र तपाईँहरूले चाहिँ अब भोलि गएर चाहिँ त्यस्तो कुराहरू लिन मन लाग्यो भने मेरो भिडियो मार्फत नै तपाईँहरूले चाहिँ यो हेरेर ठम्याउन सक्नुहुन्छ कुन चाहिँ कसरी के कस्तो कुन कुन मोडल रहेछ यहाँभित्र अनि प्राइसहरू के छ अनि कतिसम्म पाउने के अरे कतिसम्म पाउने रहेछ अनि कुन कुन मोडल एभाइलेबल छ, त्यो पसलमा जानुपर्छ कि पर्दैन, त्यहाँनिर चाहिँ गयो भने अब कतिवटा भेरिएसनहरू चाहिँ अब पाइन्छ जुन चाहिँ अब आफूले कुनै न कुनै रोजिन्छ होला, लिन्छ होला, अथवा तपाईँले कुनै प्लानिङ गर्दै हुनुहुन्छ बिहे शादी पार्टी अरू कुनै पनि किसिमको चाहिँ अब साथीहरूलाई चाहिँ गिफ्ट दिने, आफन्तलाई घरमा कसैलाई चाहिँ अब गिफ्ट गर्नुको लागि तपाईँले चाहिँ यो पसलमा आएर चाहिँ तपाईँले कुनै न कुनै तपाईँले मन पराउनुहुन्छ मलाई थाहा छ, त्यो हिसाबले चाहिँ के अरे हेर्नुहोला। अनि यहाँनिर राम्रोसँग तपाईँहरूलाई चाहिँ म सबै कुरा चाहिँ वान बाई वान देखाउँदैछु यहाँको के अरे स्टाफहरू अनि त्यस पछाडि यो पसलको चाहिँ एउटा पुरै ओभरभ्यू देखाउँदैछु अलिकति क्लोजमा। अनि त्यस पछाडि चाहिँ के अरे यो सबै रहेको डिस्प्लेमा रहेको जति पनि कुराहरू छ त्यो सबै कुराहरू राम्रोसँग तपाईँलाई म देखाउँदैछु, हेर्नुहोला। अनि हरेक मोडलहरू चाहिँ आफ्नै किसिमको एउटा विशेषता छ, युनिक छ, त्यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ दर्शकहरू। अब यहाँनिर चाहिँ के अरे मैले देखाउँदै जाँदाखेरि पनि अब कति कुराहरू चाहिँ तपाईँहरूले आफूले भिडियो मार्फत चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो हेरेर चाहिँ तपाईँले चाहिँ विचार गर्नुहोला कतिको राम्रो छ छैन। पसलमा जान जाँदाखेरि चाहिँ के कतिको मेरो समय खेर नजाला अथवा म त्यहाँ गएर चाहिँ अब यस्तो यस्तो खालको म चुज गर्छु, अथवा तपाईँले चाहिँ यही भिडियो मार्फत नै अब उहाँको भएको के अरे क्यालिबर सुज पसलको चाहिँ वेबसाइट पनि छ अनि पेजेसहरू पनि छ युट्युबमा, त्योहरू सर्च गरेर चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ के अरे तपाईँले त्यो हेरेर चाहिँ अझ राम्रोसँग जानकारी लिएर चाहिँ अनि त्यहाँको डिजाइनहरू मोडलहरू सबै तपाईँहरूले चाहिँ के अरे हेरेर एउटा निर्णय लिनु होला भनेर चाहिँ मैले चाहिँ यो खास गरेर तपाईँहरूको लागि एउटा जानकारीको हिसाबले चाहिँ एउटा इन्फर्मेटिभ भिडियो बनाएको। अनि यहाँ अझै पनि म के अरे तपाईँहरूलाई म रिक्वेस्ट गर्छु के अरे यदि मेरो भिडियो तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्छ भिडियोमा अथवा मेरो ब्लग च्यानलमा चाहिँ अब अलिकति सुधार्नुपर्ने कुराहरू अनि के कस्तो छ अनि के के कुराहरू चाहिँ हो मैले चाहिँ अलिकति चाहिँ मिलाउनु पर्ने या देखाउनु पर्ने या के के कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ अब के अरे हेर्न मनपर्छ अथवा देखाउँदाखेरि कुनै पनि ठाउँको बारेमा या स्कुल कलेजको बारेमा या कुन कलेजको बारेमा अलिकति मलाई त्यो कमेन्ट मार्फत चाहिँ तपाईँहरूले मसँग त्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ दिनुभयो भने चाहिँ अनि म त्यही हिसाबले तपाईँहरूलाई चाहिँ त्यो कुराहरूको बारेमा चाहिँ देखाउने कोसिस गर्छु। तर एकैपल्ट अनि सबै कुराहरू चाहिँ सकिन्न, तर बिस्तारै बिस्तारै अब पाले पिलो पाले पिलो म त्यो चिजहरू म तपाईँहरूलाई देखाउँला भनेर चाहिँ म एउटा तपाईँहरूलाई मेरो चाहिँ रिक्वेस्ट, मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। यदि भिडियोले तपाईँलाई चाहिँ अलिकति पनि जानकारी दिइरहेछ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयरहरू गरिदिनु होला। अनि यो चाहिँ यो मेरो यो ब्लगको पोस्टहरू फेसबुकमा पनि आएको हुन्छ अनि टिकटक इन्स्टाग्राममा पनि आएको हुन्छ। अनि यो मेरो ब्लग च्यानलमा राजेश भाइब्स डेली के अरे मा पनि अब पोस्ट भइरहेको यो भिडियो देखिरहनु भएको छ। अनि सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला। अनि दर्शकहरू, तपाईँ अहिले म राजेश सिंह यहाँ मेरो ब्लग मार्फत हेर्दै हुनुहुन्छ Caliber shoes made in Nepal branch, यो विराटनगरमा रहेको ब्रान्चको बारेमा। अनि यहाँनिर रहेको चाहिँ डिजाइनहरू नमुनाहरू तपाईँहरूलाई चाहिँ म राम्रोसँग देखाउँदै अहिले मात्रै यो मोडलहरू म देखाएँ तपाईँहरूलाई। अब चाहिँ यहाँ एकछिन टाइम मिल्यो भने चाहिँ हामी यहाँ पसलमा रहेको स्टाफसँग नै छोटो जानकारी लिन्छौँ यो पसलको बारेमा, जुत्ताहरूको मोडलहरूको बारेमा। अनि त्यसरी तपाईँहरूलाई चाहिँ एउटा जानकारी दिन्छु जति सकिन्छ आइडियाहरू। अब एउटा चाहिँ मेरो भिडियोको मार्फत तपाईँलाई चाहिँ केही भयो भने पनि अलिकति क्लियर होस्, अलिकति जानकारी होस् भनेर म तपाईँहरूलाई चाहिँ यो देखाउने कोसिस गर्दै हो। अनि हेर्न सक्नुहुन्छ के अरे दर्शकहरू, यो के अरे पसलमा रहेको हर एक डिजाइनहरू धेरै नै आकर्षक रहेको पाइएको छ। अनि प्राइसको एभरेज चाहिँ त्यही हो, 38, 3000, 4000 अनि 5000, के अरे 48, 38 अनि 36 यही एभरेजमा रहेको चाहिँ के अरे पाइन्छ। त्योहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ के अरे अहिले यो राजेश भाइब्स डेली मेरो च्यानलको चाहिँ के अरे च्यानलको नाम पनि यहाँनिर मैले मेरो उसमा डिस्प्लेमा मोनिटर गरिरहेको छु, तपाईँहरूलाई चाहिँ त्यहाँ डिस्प्लेमा देखाइदिएको छु। कृपया त्यो उसमा गएर चाहिँ तपाईँहरू भिजिट गर्न सक्नु के अरे यही सेम पोस्ट के अरे मेरो उता युट्युबमा सरी के अरे फेसबुक पेजमा पनि आइरहेको हुन्छ। त्यो फेसबुक पेजमा आएको के अरे हेर्न सक्नुहुन्छ। त्यो फेसबुक पेजमा के अरे मेरो सेम भिडियो पोस्ट हुन्छ। यदि तपाईँहरू चाहिँ युट्युबहरू चाहिँ के अरे मा त्यति जानुहुन्न भने मेरो के अरे यसमा फेसबुक राजेश सिंह भएको फेसबुकमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो केही प्रडक्टहरूको सरी प्रडक्टहरूको ब्रान्चहरूको चाहिँ मोडलहरू, डिजाइनहरूको, ट्रेन्डिङ प्रडक्टहरूको बारेमा चाहिँ त्यसमा चाहिँ पोस्टिङ भइरहेको हुन्छ। के अरे हेर्न सक्नुहुन्छ मेरो यही सेम लोगो रहेको, यही सेम मेरो लोगो लोगो रहेको यो के अरे युट्युब च्यानलकै लोगो रहेको युट्युब च्यानल सरी युट्युब च्यानलकै लोगो रहेको फेसबुक प्रोफाइलमा गएर पनि तपाईँहरूले चाहिँ यो सबै सेम योहरू चाहिँ देख्न सक्नुहुन्छ दर्शकहरू। यहाँ कुनै पनि कुराहरू नछुटाइकन हेर्नुहोला। अनि यही भन्दै अब म अहिले चाहिँ लगातार अघिदेखि तपाईँहरूलाई चाहिँ यसरी चाहिँ पसल घुम्दै तपाईँहरूलाई पनि म सँगसँगै यो पसलहरूको यो देखाउँदै गइरहेको छु। त्यसले गर्दाखेरि अहिले धेरै कुराहरू चाहिँ मैले भन्दा पनि अब तपाईँहरूलाई यदि इच्छुक हुनुहुन्छ भने आएर पसलमा भिजिट गर्न सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ प्रडक्टहरू के कस्तो छ, वास्तवमै भिडियोमा देखेको जस्तो नै ठिक छ, राम्रो छ कि छैन कि त्यो तपाईँहरूले ठम्याउन सक्नुहुन्छ। अनि यहाँ अब बिस्तारै अब म चाहिँ एकपल्ट सर र पसलको सबै कुराहरू देखाइसकेपछि एकपल्ट हामी यहाँनिर स्टाफसँग पनि राम्रोसँग कुरा गर्नेछौँ, छोटो एउटा जानकारी लिनेछौँ। त्योभन्दा अगाडि एकपल्ट यो मेरो के अरे यहाँ देखाएको जति पनि मोडलहरू छ त्योहरू चाहिँ हेर्नुहोला राम्रोसँगले। अनि यहाँ अवश्य पनि यदि तपाईँले चाहिँ पुरै भिडियो हेर्दै हुनुहुन्छ भने मलाई लाग्छ तपाईँलाई चाहिँ यो सुजको बारेमा चाहिँ अलिकति चासो होला। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँलाई चाहिँ म के अरे यहाँ सेल्स स्टाफसँग एकपल्ट पर्मिसन लिएर चाहिँ उहाँसँग सानो कुराकानी गरेर तपाईँलाई चाहिँ उहाँको परिचयको साथमा अनि यतातिर योहरू चाहिँ म देखाउने कोसिस गर्छु। र मैले चाहिँ अहिलेसम्म चाहिँ यहाँ देखाएको मोडलहरूको बारेमा मात्रै जानकारी दिन पाएँ। बाँकी अब यो पसलको बारेमा, यो सुज ब्रान्डहरूको बारेमा चाहिँ टिकाउ वारेन्टी ग्यारेन्टीहरूको बारेमा तपाईँलाई चाहिँ यहाँ पसलेसँग नै कुराकानी गरिसकेपछि चाहिँ अब अलिकति अझ राम्रोसँग क्लियर हुन्छ भनेर नै म यसरी तपाईँहरूलाई चाहिँ देखाउन खोजेँ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर यही भित्रको प्रडक्टको डिस्प्लेमा राखेकोहरू नै देखाउँदै यसो घुम्दै फिर्दै तपाईँहरूलाई चाहिँ जानकारी दिँदै अनि अब चाहिँ म बिस्तारै सरी अब बिस्तारै म यहाँबाट चाहिँ के अरे यो सबै एकपल्ट सरसर्ती सबै कुराहरू देखाइसकेपछि चाहिँ यहाँ के अरे दोकानमा रहनुहुने चाहिँ पसल स्टोरमा सोरुममा रहनुहुने उहाँ स्टाफसँग पनि एकपल्ट चाहिँ राम्रोसँग कुरा गर्छौँ, जसले गर्दाखेरि चाहिँ अझ तपाईँहरूलाई चाहिँ एउटा चाहिँ राम्रो जानकारी म्यासेज अथवा योहरू जाओस् भनेर चाहिँ म एकपल्ट उहाँसँग परिचय गर्ने, त्यस पछाडि चाहिँ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने, उहाँलाई म दुई चारवटा कुरा चाहिँ सोध्न खोजिरहेको छु। त्यसपछि के अरे म तपाईँहरूलाई चाहिँ यसरी एउटा छोटो मिठो परिचयको साथमा जानकारीको साथमा चाहिँ उहाँसँग कुराकानी गरेर चाहिँ म पछि तपाईँहरूलाई चाहिँ यो सबै कुराहरू चाहिँ राम्रोसँग बुझाउँछु। एकैछिन भिडियोहरू हेर्दै गर्नुहोला।
हजुर, मेरो नाम सुमन शाह।
हजुर।
म चाहिँ यहाँ विराटनगर आउटलेट जस्तै 7वटा आउटलेट चलाउँछौँ हामी चाहिँ क्यालिबरको नेपालभरिमा।
हजुर।
अनि त्यही हो, हाम्रो व्यापार भनेको जुत्ताको छ अहिले मेन चाहिँ।
हजुर।
हाम्रो क्यालिबर सुज भनेको अहिले नेपालको टप सेलिङ ब्रान्ड हो। त्यसको क्वालिटी पनि राम्रो छ, दाम अनुसार धेरै राम्रो क्वालिटीको छ। यतिको सामान विदेशी भएको भए करले गर्दाखेरि तपाईँलाई 4 गुणा 5 गुणा महँगो पर्थ्यो, नेपालमा बन्ने भएकोले मात्रै सस्तो परेको।
हजुर। यो अहिले हामी एक्ज्याक्टली चाहिँ यो हाम्रो ट्याक्स कार्यालयको त्यो अफिसको अपोजिटमा छ होइन हाम्रो यो सोरुम, त्यो के अरे नेपालमै बनेको प्रडक्टहरू सबै।
भ्याट अगाडि अगाडि छ। हजुर, इनल्यान्ड रेभेन्यू अफिसको अगाडि छ।
ए यहाँनिर चाहिँ अघि म त्यो जति पनि प्राइसहरू देखेँ नि मैले, त्यो फिक्स्ड हो, सबै फिक्स्ड हो।
सबै इन्स्टाग्राममा पनि हेर्न फिक्स्ड हो, हाम्रो वेबसाइटमा पनि हेर्न सकिन्छ सबै।
वेबसाइटको के छ तपाईँहरूको?
calibershoes.com भन्ने छ।
ए अनि यसमा के अरे अनलाइन डेलिभरीको पनि सिस्टम छ?
अनलाइन डेलिभरी हामी गर्छौँ, हामी पर्सनली नै गर्छौँ। त्यसको लागि हाम्रो त्यो वेबसाइटमा पनि नम्बर गर्दा हुन्छ, जहाँबाट पनि गर्दा हुन्छ, हामीसँग गर्दा पनि हुन्छ।
ए यो कस्तो के अरे अल ओभर नेपाल डेलिभरी गर्नुहुन्छ कि यतिकै अब विराटनगर लोकल?
होइन होइन, सबैतिर होल नेपालभरि एनसिएम गरिदिन्छौँ हामी, नेपाल क्यानमुभबाट हालिदिन्छौँ।
ए अनि त्यो के अरे डेलिभरी गर्नु पऱ्यो भने अनलाइनमा त्यसको चार्जेसहरू के तपाईँहरूले के उता?
चार्जेस हामी लिन्छौँ 100 रुपियाँ लिन्छौँ, 100-150 ठाउँ हेरी हेरी।
100 रुपियाँ। यो अल ओभर नेपाल डेलिभरी गर्नु पऱ्यो भने चाहिँ तपाईँको मानिलिउँ एकजना चितवनको होला, कोही पोखराको कहीँको होला, कति दिनभित्रमा उसले रिसिभ गर्न सक्छ यो सामान?
2 दिनभित्र, अब 2 दिन वर्किङ डेज भन्नु पऱ्यो त्यसलाई।
2 दिन। हजुर।
शनिबार पऱ्यो भने त्यो गनिएन, छुट्टी पऱ्यो भने त्यो गनिएन।
हजुर।
त्यो बाहेकको दुईवटा एनसिएमले गर्ने हो, उसले 2 दिनमा गर्छु भन्छ।
ए
अनि जस्तो अब चितवनको अनलाइन अर्डर गर्दाखेरि उस कम्पनीले चितवनकै मान्छेलाई अर्डर दिन्छ कि त्यहाँको मान्छेले त एकै दिनमा पायो नि त, चितवनदेखि चितवनमै पायो।
हजुर। ए
हामी पनि गर्छौँ, गर्न चाहिँ विराटनगरबाट पनि गरिदिन्छौँ कसैलाई चाहियो भने।
ठिकै छ। यो ब्रान्च यहाँ विराटनगर यहाँभन्दा अरू कहाँनिर होला, अरू कहीँ छ ठाउँ?
हाम्रो चाहिँ 7वटा छ, विराटनगर, इटरी, धरान, विराट चोक, पुत्लाबारी, इनर्वा र बनेपामा चाहिँ हामीले चलाउँछौँ।
हजुर।
त्यो बाहेक नेपालभरि छ, दुबईमा पनि छ।
ठिकै छ। अनि कति प्रायहरू चाहिँ अब जहाँको हुनुहुन्छ त्यहीँको अब ब्रान्चमा छ भने त्यहीँ गएर चाहिँ अब त्यो
त्यस्तो गर्दाखेरि ट्राई गरेर जुत्ता भन्ने कुरा त लगाएर किन्नु राम्रो हो नि त, खुट्टामा थाहा भएको राम्रो हो।
यो यसको यो सुजहरू के त्यस्तो के अरे त्यो ग्यारेन्टी केही छ?
ग्यारेन्टी वारेन्टी भन्दा पनि हाम्रो कस्तो हो भने ड्युरेबिलिटीको लागि कुरा हुन्छ होइन, डह्रो छ कि छैन भन्ने हुन्छ।
हजुर।
त्यसको लागि हाम्रो टेस्टेड हुन्छ हाम्रो जुत्ता, जहिले पनि जुत्ता आउनुभन्दा अगाडि कम्पनीमै टेस्ट भएर आएको हुन्छ, त्यो डह्रो नै हुन्छ।
हजुर।
कमसेकम 2-2.5 वर्ष डेली युज गर्दा पनि प्योर रबर सोलले गर्दाखेरि नेपालमा बिग्रेको बाटोमा पनि टिक्छ क्या, त्यस्तो हुन्छ। माइक्रो फाइबर जस्तो अब यो सबै माइक्रो फाइबरले बनेको जुत्ताहरू हो है।
हजुर। हजुर।
माइक्रो फाइबर भनेको लेदरभन्दा डह्रो, लेदरलाई पानीमा भिजायो भने बिग्रिन्छ, लेदरलाई मायाले राख्नुपर्छ, पोलिस गर्नुपर्छ।
हजुर।
हाम्रो त्यस्तो केही पनि छैन, हाम्रो पानीमा चर्लम्मै डुबाए पनि केही हुँदैन, त्यसलाई माया पनि गर्नु पर्दैन। रफ युज ब्याङ्करहरूको लागि, काम गर्ने मान्छेहरूको लागि पर्फेक्ट सुज हो, जसले माया नगरे पनि जुत्ता चाहिँ टिक्छ। Pure rubber sole, micro fibre. Micro fibre भनेको सानो दानाको कपडा, कपडाको जुत्ता हो, छाला देखिए पनि। हाम्रो एनिमल हार्म फ्री प्रडक्ट भन्छौँ, जनावरको छालाले युज गर्दैनौँ, त्योभन्दा डह्रो हुन्छ क्या।
यो जस्तै कसैले सुज कसैको लागि लिएर गइहाल्यो भने अब if in case कुनै पनि कारणवश उसलाई चाहिँ त्यो रिटर्न गर्नुपर्ने, एक्सचेन्ज गर्नुपर्ने त्यस्तो केही छ त्यस्तो?
एक्सचेन्ज चाहिँ पुरै हुन्छ, रिटर्न चाहिँ हामीसँग अहिले रिटर्न पोलिसी चाहिँ छैन। एक्सचेन्ज पोलिसी चाहिँ तपाईँले जुनै पनि मान्छे लिएर जानुभयो, साइज पनि एक्सचेन्ज हुन्छ।
हजुर। हजुर।
अनि हाम्रो 7वटा आउटलेटभित्रको चाहिँ हामी मोडल पनि एक्सचेन्ज गरिदिन्छौँ, अरू ठाउँबाट ल्याउनु भयो भने पनि एक्सचेन्ज चाहिँ गरिदिन्छौँ, तर साइज चाहिँ दिन्छौँ। अर्को मोडल चाहिँ दिन गाह्रो हुन्छ, किनकि पुरानो मोडल ल्याउन सक्नुहुन्छ जुन हामीसँग छैन।
हजुर।
त्यसैले हामी साइज चाहिँ सबैको सारिदिन्छौँ, क्यालिबरको जहाँबाट ल्याए पनि सारिदिन्छौँ, तर हाम्रो मात्रै हाम्रै 7वटाबाट किन्नु भएको छ भने मोडल पनि सारिदिन्छौँ। जस्तो फर्मल लानुभयो, होइन अब मलाई फर्मल लानु छैन, गिफ्टमा कसैले दियो, स्पोर्ट्स लानु छ, त्यो पनि मिल्यो।
हजुर। यो कुनै टर्म एन्ड कन्डिसन छ कति दिनभित्र भन्दा उता एक्सचेन्ज?
त्यस्तो हामीले टर्म्स एन्ड कन्डिसन नै राखिसकेको चाहिँ छैनौँ है।
हजुर।
तर मेन कुरा के हो भने हामीले बेचिरहेको मोडलको उमेर हुन्छ होइन, त्यो 2 महिना चल्छ, 5 महिना एउटा मोडल चल्छ, त्यसपछि फेरि मोडल चेन्ज हुन्छ नि त।
हजुर।
त्यो मोडल चेन्ज भएपछि मेरो दोकानमा त्यो जुत्ता छैन भने त म पनि बेच्न सक्दिनँ। त्यस्तोसम्म 3 महिना 2 महिना चाहिँ पुर्यायो भने हामीलाई साट्न गाह्रो हुन्छ।
हजुर। हजुर।
त्यो हो।
ए ठिकै छ। के अरे अब अरू?
हाम्रो अहिले भर्खर पनि उहाँहरू जुन आउनुभएको थियो कस्टमरहरू, उहाँहरू इन्डियाबाट आउनुभएको कस्टमर हो।
हजुर।
अनि उहाँहरूले पनि यहाँबाट सामान इन्डिया लिएर जान्छन्, अनि 2-3 दिन, 5 दिन, 10 दिन उहाँहरू लिएर आउँछन्, केही फरक पर्दैन।
ए ठिकै छ। के अरे अनि अब अरू चाहिँ यो हाम्रो यता ब्लगको मार्फत के अरे कस्टमरहरूलाई चाहिँ अडियन्सहरूलाई तपाईँले चाहिँ भन्नुपर्ने कुराहरू के छ यो सुजको बारेमा अथवा यो क्वालिटीको बारेमा अथवा के अरे केही छ त्यस्तो कुराहरू भन्नुपर्ने?
हामीले भन्दा त जहिले पनि राम्रै भन्छौँ दाइ, आफ्नो सामान जसले पनि मिठो भन्छ।
हजुर। हजुर।
मैले चाहिँ भन्न खोजेको के भने एकचोटि लगाएर हेर्नु, तपाईँलाई मनपर्छ अनि लाउनु, मलाई त स्योर छु तपाईँ एकचोटि लाउनु भयो भने फेरि फेरि आउनुहुन्छ, त्यो म स्योर छु।
हजुर।
तर तपाईँ आफै लगाएर हेर्नु कस्तो छ, त्यसमा चाहिँ तपाईँ आफै आइहाल्नुहुन्छ, मैले बेच्नै पर्दैन, मेरो सामान त्यति राम्रो छ।
ठिकै छ, ठिकै छ। अब के अरे अब मैले अब यहाँबाट चाहिँ सोध्नुपर्ने कुराहरू चाहिँ म अलिकति कन्फ्युजन भयो, आइडिया भएन, यति नै होला मैले बुझ्ने भन्दा पनि अडियन्सले बुझ्ने कुरा हो। अनि अरू के चाहिँ जानकारी लिउँला र अब पछि अब
यो मेन चाहिँ तपाईँलाई हाम्रो कस्टमरको के भन्छ मेन्टालिटीमा के आउँछ भने छालाको जुत्ता हो कि होइन भन्ने कुरा, यो मेन कुरा हो क्या दाइ।
हजुर हजुर
कस्टमरलाई गाह्रो पर्ने, मान्छेले खोज्छ छालाको जुत्ता, तर हाम्रो चाहिँ छाला होइन, हाम्रो माइक्रो फाइबर। माइक्रो फाइबर भनेको माइक्रो भनेको सानो, अनि सानो दानाको कपडा भनेको फाइबर भनेको कपडा, अनि त्यो कपडाको जुत्ता हो क्या।
हजुर
छाला देखिए पनि त्यो जुत्ता पनि फर्मलको जुत्ता पनि कपडाको जुत्ता हो।
हजुर
त्यो भनेको छालाको बेस्ट रिप्लेस गर्ने कुरा हो क्या, छालाभन्दा दह्रो हुन्छ क्या। अनि तपाईँलाई जनावरलाई पनि मार्नु परेन, त्योभन्दा पनि राम्रो पायो भने त्यो पनि नेपालमा बनेको विकल्प, त्योभन्दा दह्रो र नेपालमा बनेको, विदेशीलाई पैसा दिन किन दिने?
हजुर त्यसको विकल्प, हजुर त्यसको विकल्प अर्को, हजुर होइन मैले हेर्दाखेरि त अब सबै के अरे मोडलहरू 101 छ होइन, A1 छ सबै कुराहरू। अब मान्छेको आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो त्यो यस्तो खालको सुज भनेर चाहिँ आफ्नो आफ्नो इमेज हो, माइन्डमा कस्तो सेट गराएको छ होइन। अनि त्यसले गर्दाखेरि अब मैले चाहिँ हेर्दाखेरि सबै एकदम 101 लाग्यो। अब अडियन्सहरूले चाहिँ कस्टमरहरूले चाहिँ अब हेर्दाखेरि भिडियोको थ्रुबाट चाहिँ आफ्नो आफ्नो किसिमको चाहिँ एक दुईवटा कुनै चुज गर्ला, भिडियो मार्फत चाहिँ अलिकति इजी हुन्छ। मैले प्राइसहरू पनि वान बाई वान सबै कुराहरू चाहिँ मैले बताइदिएको छु होइन। अनि त्यसले गर्दाखेरि अब दर्शकहरूले नै अब विचार गर्ने जज गर्ने कुरा हो, कतिको चाहिँ अब अफोर्डेबल गर्न सक्छ सक्दैन होइन, आफ्नो आफ्नो हिसाबले। अनि अरू लगभग तपाईँहरूको चाहिँ यो अहिले बन्द होइन, हाम्रो आधा घन्टा यता तपाईँको ढिलो भयो, केही छैन।
8 बजीदेखि 8 बजीसम्म डिलेट।
अनि के अरे यता सर के कुरा गर्नु चाहनुहुन्छ?
ऊ छोडिदिने हिसाब गरिदिन्छु।
ठिकै छ, म हुन्छ म के अरे यहीँबाट चाहिँ आजलाई चाहिँ स्टप गर्छु कि मलाई पनि ढिलो हुन्छ। अनि भइहाल्यो, के अरे यहाँ जानकारीको लागि तपाईँलाई चाहिँ अब धेरै धन्यवाद। अनि दर्शकहरू यहाँनिर चाहिँ अब म आजको सम्पूर्ण यो डिटेलहरू तपाईँहरूलाई चाहिँ प्राइसहरूदेखि लिएर सबै कुराहरू के अरे जानकारी गरिसकेको छु जस्तो लाग्छ मलाई। किनभने अझ तपाईँलाई चाहिँ राम्रो तरिकाले बुझ्नु छ या यो कुनै पनि मोडलहरू मनपर्छ भने तपाईँले चाहिँ यहाँनिर पसलमै भेट गर्न सक्नुहुन्छ। यो हाम्रो नेपालमा बनेको सबै अब मोडल अघि पनि मैले एउटै कुरा बार बार रिपिट गरिराखेँ होइन। अब कति ठाउँमा चाहिँ मैले बोलिराख्ने भन्दा पनि अब भिडियोले चाहिँ अब के अरे बोल्ने कुरा तपाईँहरूले चाहिँ अब हेरेर जज गर्न सक्नुहुन्छ कतिको राम्रो छ। एकपल्ट तपाईँले पसलमा आइसक्नुभयो भने मलाई जहाँसम्म लाग्छ तपाईँको लागि चाहिँ यहाँनिर हजारौँ विकल्पहरू अप्सनहरू छ, अब के अरे कुनै न कुनै तपाईँले चुज गर्ने खालको फर्केर जानुहुन्न जस्तो लाग्छ मलाई। अनि अब त्यही हिसाबले चाहिँ अब आफ्नो आफ्नो के अरे मनपर्ने नपर्ने त्यो हिसाबले तपाईँहरूले चाहिँ यहाँ आएर हेर्न सक्नुहुन्छ। अब मेरो चाहिँ मेन के अरे उद्देश्य भनेको चाहिँ मेरो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ त्योहरू चाहिँ देखाइदिएपछि अलिकति प्राइससम्म पनि अब तपाईँले घरमा बसी बसी आफूले विचार गर्न सक्नुहुन्छ। अनि यो सबै खालको सुजहरू यहाँ देख्न सकिन्छ। अनि आजलाई चाहिँ म लगभग लगभग तपाईँलाई चाहिँ यो अब अघि नै मैले वान बाई वान डिटेल मैले चाहिँ तपाईँलाई बुझाइसकेको छु। अब यहाँनिर चाहिँ अब समग्रमा सर म एकपल्ट यसरी टोटली के अरे त्यो लिएर चाहिँ यसरी सटर पनि बन्द भइसकेको अवस्था छ। यहाँ धेरै अब ढिलो पनि भयो होला। अनि यहाँ हेर्न सक्नुहुन्छ यो पसलको चाहिँ अब क्लोजअप सर यहाँनिर यही नै हो। अब लोकेसन पनि मैले तपाईँहरूलाई चाहिँ अघि नै मैले बुझाएको के अरे अघि नै मैले बुझाएको छु। हाम्रो चाहिँ कर कार्यालयको जस्ट अपोजिटमा रहेको चाहिँ क्यालिबरको सोरुम हो। आजलाई म यहाँको के अरे भ्लग स्टप गर्न चाहन्छु। दर्शकहरू अब भिडियो हेर्दै गर्नुलाई यस्तै यस्तै खालको के अरे तपाईँले चाहिँ प्रडक्टहरू चाहिँ देख्न सक्नुहुनेछ मेरो च्यानल मार्फत। सब्सक्राइब गरिराख्नु होला। तपाईँले चाहिँ के अरे कुनै बेला अब के अरे आफूले चाहेको खोजेको जस्तो कुराहरू चाहिँ अब कहाँनिर पाइएला नपाइएला कस्तो मोडल पाइएला भनेर चाहिँ अब यो भयो भने मेरो भ्लग मार्फत तपाईँले चाहिँ जानकारी पाउनुहुन्छ। त्यसको लागि चाहिँ अब म चाहिँ तपाईँहरू लगायत यहाँनिर चाहिँ हाम्रो क्यालिबर के अरे सोरुममा चाहिँ हुनुहुने साथीभाइहरूलाई सबैलाई धन्यवाद दिँदै म आजको भ्लग यहीँनिर चाहिँ ब्रेक गर्न चाहन्छु। हस्त शुभरात्रि, धन्यवाद।